सफल बन्न चाहनुहुन्छ भनेपछि आजैबाट यी कुराहरूमा तपाईँले सोच्नुपर्ने हुन्छ, हैन? जबकि हामी कसैलाई पनि कुनै पनि चिजको विषयमा जब असफलता हुन्छ, गल्ती हुन्छ, त्यो चिजबाट सफल पाइरहेको हुँदैन भनेदेखि चाहिँ के हुन्छ भनेपछि हामीले त्यो अरूलाई दोष दिइरहेका हुन्छौँ कि, होइन? यो चिजलाई पक्कै पनि हामीले हटाउनु पर्ने हुन्छ। जब सफलतामा, यदि सफलताको शिखरमा हामी, होइन, लम्किरहेको अवस्था छ भनेदेखि हामीले यदि, होइन, अरूलाई दोष दिने यदि बानी छ भनेपछि यो बानीलाई चाहिँ हटाउँदै लानुपर्ने हुन्छ। यदि यस्तो बानी हटाइएन भनेपछि भोलि आउने दिनहरूमा हामीलाई बडा, होइन, गाह्रो पर्न जान्छ। त्यसैले आजसम्म यो बानी छ भनेपछि ठिकै छ, यदि छैन भने झनै राम्रो। नभए यो किसिमको बानी हामीमा यदि छ भनेपछि आजैबाट हटाउनु पर्ने हुन्छ। किन त भन्दा मानिसहरू आजको मितिमा के छ त भनेपछि आफूले गल्ती गरेर त्यो गल्तीबाट बच्नको निम्ति क्षणिक खुसीको निम्ति अरूलाई दोष दिइरहेका हुन्छन् र आफू क्षणिक रूपमा सफलता प्राप्त गरे पनि लामो समयसम्म प्रगतिमा भने चाहिँ टिकिरहन सक्दैनन्। किन त भन्दा मानिसहरूलाई, होइन, गल्ती गरेर अरूलाई दोष लाउँदा मजा आउने खालका मानिसहरू नि हुन्छन् र तिनीहरूले क्षणिक सफलता पाए पनि लामो समयसम्म त्यो सफलता टिक्दैन। त्यसैले सफलता यदि साँच्चै नै प्राप्त गर्नु छ भनेदेखि मानिसहरू आजैबाट अरूलाई दोष दिने कामलाई चाहिँ छोड्नुपर्ने हुन्छ। यति गर्न सकियो भनेदेखि, होइन, सफलतासँग सधैँ, होइन, मितेरी गाँसेर अगाडि बढ्न सकिन्छ। जीवनमा सफलताको निम्ति मान्छे अघि बढिरहँदा, होइन, जति पनि कष्ट, अप्ठ्यारा, समस्याहरू आइरहेका हुन्छन्, त्यो सबै आफै, होइन, आफैले त्यसलाई समाधान गर्नुपर्ने हुन्छ र समाधान गर्न सकियो भनेदेखि त्यो चिजबाट, होइन, एकदमै राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। जुन हामीले त्यसैले सबै चिजहरू आफैमा सीमित राख्नुपर्ने हुन्छ। कसैलाई पनि कुनै पनि चिजको दोषारोपण गर्नु हुँदैन। त्यसैले मानिसहरू जब सफलता प्राप्त गर्दै जान्छ, सबै चिजहरू नराम्रो भए पनि आफ्नो एउटा गल्तीले गर्दा हो भनेदेखि थाहा पाउनेछन्। त्यसपछि त्यो चिजहरू हटाउनु र सधैँ, होइन, राम्रो प्रतिफल पाउन सकिन्छ। यस्तो ह्याबिट राखियो भनेपछि, होइन, गल्ती गरे पनि आफै, राम्रो गरे पनि आफै भन्ने।
जुन एउटा सोच हुन्छ नि, त्यसपछि।